हुन्छ, जय मसीह यहाँहरू सम्पूर्ण प्रभुका जनहरूमा। अनि अहिले हामी चाहिँ परमेश्वरको वचनबाट सिक्नेछौँ र ईश्वर शास्त्रको आवश्यकता किन छ भन्ने कुराको विषयमा हामी हेर्नेछौँ है। ईश्वर शास्त्रको आवश्यकता किन छ त मानिसहरूलाई है? अनि मानिसहरूलाई ईश्वर शास्त्रको आवश्यकता के को लागि पर्ने रहेछ, अनि यो नसिकिन नहुने, अनि हामी सबैजनालाई थाहा पाउनु पर्ने कुरोहरू परमेश्वरको वचनबाट नै हामी सिक्नेछौँ है। किन आवश्यकता छ त? आधारभूत इसाई विश्वासलाई व्याख्या गर्न हैन, व्याख्या गर्न लागि अनि भएको परमेश्वरको वचनलाई राम्रोसँग बुझ्न लागि अनि हामीलाई चाहिँ यो कुराको धेरैभन्दा धेरै आवश्यकता पर्ने कुरोहरू हामीले चाहिँ थाहा पाउन सक्छौँ है। र धर्मशास्त्र भनौँ न हैन, धर्मशास्त्र किन आवश्यकता रहेछ भन्ने कुरो पनि हामी हेर्छौँ। परमेश्वरको वचनमा यस्तो लेखेको छ यहूदा 3 मा, प्रिय हो, हामी सबै सहभागी भएका हुनाले सहभागी भएको उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। हेर्नुहोस् है, जो सदाकालको निम्ति सुम्पिएको होइन एउटा विश्वासको रक्षा गर्न लागि भनौँ न गर भन्ने निवेदन गर्न तिमीहरूलाई यो लेख्न मैले आवश्यक ठाने। यहूदाले यो किन लेख्नुभयो त भन्दाखेरि चाहिँ यो लेख्नुभयो र आज हामीले पढ्न पायौँ नि होइन। यस कारणले गर्दा चाहिँ उहाँ यो लेख्नु आवश्यक ठान्नुभयो उहाँले। हेर्नुहोस् है, परमेश्वरको वचन त्यत्तिकै लेखेको छैन होइन। किन आवश्यकता छ त आज हामी ख्रिस्टको छोराछोरीहरूलाई भनौँ न विशेष गरी होइन, जतिले विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिनुभएको छ होइन, हजुर हामी सबैजनालाई परमेश्वरको वचन किन आवश्यकता छ त भन्ने कुरो चाहिँ यहाँ उहाँले होइन आवश्यकता ठानेर त्यो उहाँले गर्नुभएको विश्वासलाई होइन जोगाइराख्न लागि, अगाडि बढाउन लागि, अरूलाई शिक्षाको लागि उहाँले चाहिँ यो कुरालाई लेख्नुभएको छ है। हामीले पनि यो कुरालाई एकदम ध्यानपूर्वक एकदम सिक्न। हामी अर्को वचन हेर्नेछौँ, इसाई विश्वासको जवाफदेही हुनु है अथवा रक्षा गर्नु। पहिलो पत्रुस 3:15 म पढ्नेछु, हजुरको बिचमा राख्नेछु। तर ख्रिस्टले प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। कसैले हाम्रो आशामा रहेको होइन एउटा परमेश्वरको वचनमा होइन, ख्रिस्टको बारेमा, परमेश्वरको बारेमा, पवित्र आत्माको बारेमा अथवा हाम्रो विश्वासको बारेमा, हामीले ख्रिस्टमा किन विश्वास गर्यौँ त भन्ने विषयमा, साँचो ईश्वर कस्तो हुनुहुन्छ त भनेर सोध्नुभयो भन्नेको विषयमा, जुनसुकै पनि विषयमा कुनै पनि व्यक्तिहरूले हामीलाई सोध्नुभयो भने त्यसको जवाब तुरुन्तै दिन सक्ने भएर बस्नुहोस् भनेर चाहिँ परमेश्वरको वचनमा लेखिएको छ है। त्यो विश्वासको बारेमा होइन कसैले सोध्यो भने यो यो कारणले गर्दा यस्तो यस्तो छ है भनेर जवाब चाहिँ तुरुन्तै दिन सक्नु अरे। हेर्नुहोस् है, एकदम विचार गर्नुहोस् है। तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस। हालेलुया। त्यही भएर धर्मशास्त्र किन होइन, ईश्वरशास्त्र किन आवश्यकता छ त होइन, आवश्यकता किन छ त भन्दाखेरि चाहिँ कसैले सोधिहाले तुरुन्त जवाफ पनि दिन सक्नु। अनि धर्मशास्त्र अध्ययन गर्दै जाँदाखेरि चाहिँ साँचो अर्थहरू पनि खुल्दै जान्छ होइन। त्यो जुन कुरोहरू गर्न पर्ने रहेछ होइन, त्यो चिज चाहिँ हामीलाई अझै खुल्दै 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 जान्छ। त्यस कारणले गर्दा चाहिँ परमेश्वरको वचन चाहिँ सिक्नु आवश्यक छ है। कसैले सोधिहाले पनि तुरुन्तै जवाफ दिन सक्ने भएर बस्नुहोस् भनेर चाहिँ प्रभुको वचनले हामीलाई सिकाउँदछ। त्यस कारण हामी चाहिँ पक्का व्यक्ति बन्नुपर्छ है। पक्का व्यक्ति बनेर चाहिँ ख्रीष्टको साँचो चेला भएर चाहिँ हामी हिँड्नुपर्छ भन्ने कुरो चाहिँ प्रभु वचनले हामीलाई। अनि यहाँ अर्को कुरो हो, विश्वासीलाई परिपक्व र सुसज्जित बनाउन है। ईश्वर शास्त्रको आवश्यकता किन छ भन्दा चाहिँ विश्वासीलाई परिपक्व सुसज्जित बनाउनलाई। अब हेर्नुहोस् है, दोस्रो पत्रुस 3:16 र 17 यो एकदम परिपक्वसँगले बताउनु भएको छ। यहाँ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सजाउनलाई र धार्मिकतामा तालिम दिन लाभदायक हुन्छ। बाइबल किन होइन त? अनि बाइबल के हो भनेर कसैले भन्यो भने बाइबल मान्छेले लेखेको त हो नि होइन, यदि भन्छ भने पनि। तर बाइबलीय शिक्षा होइन, बाइबलीय शिक्षा अनि बाइबलीय शिक्षा भन्ने चाहिँ यस्तो कुरो हो जसले होइन सबै कुरो सिकाउँदछ एकदम आनन्दसँगले है। बाइबल अध्ययन गरेको होइन हजुरले गर्नुभयो, हजुरलाई थाहा छ, सबैजनालाई पनि थाहा हुनुपर्ने नै कुरोहरू हो। बाइबल किन भन्दा चाहिँ बाइबलले के गर्न सक्छ त, के को लागि हो बाइबल भन्दा चाहिँ, र बाइबल कसरी चाहिँ लेख्यो त भन्दा चाहिँ पवित्र आत्माको प्रेरणाबाट है, पवित्र आत्माको शक्तिबाट त्यो लेखिएको छ। के को लागि लेखिएको भन्दा चाहिँ सिकाउनलाई होइन, अर्ती दिनलाई, सजाउनलाई र धार्मिकतामा तालिम दिनलाई एकदम लाभदायक हुन्छ है परमेश्वरको वचन। कति थोक काम गर्न सक्ने रहेछ कि होइन, सजाउन नै काम लाग्यो है। एक नम्बर के हो त, सिकाउनलाई काम लाग्यो, अर्ती दिनलाई काम लाग्यो, सजाउनुलाई पनि काम लाग्यो होइन, सजाउनुलाई पनि काम लाग्यो र धार्मिकतामा डोर्याउनलाई पनि काम लाग्यो। हालेलुया। त्यसै गरी ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर भनेको छ यहाँ है। परमेश्वरको वचन सिक्नको लागि अनि सिकेरै मात्रै होइन, जिन्दगी भर हामीले सिकि नै रहन्छौँ भनेदेखि पनि कहिले सिकेर सिद्धिँदैन भनेर सबैजनाबाट हाम्रो उत्तर पनि त्यही आउँछ। तर हामीले सिक्छौँ भने चाहिँ तुरुन्तै सिकाइहाल्नुपर्ने कुरोहरू है। जब हामीले सिकाउन थाल्छौँ भने मात्रै हामीले पनि सिक्न सक्छौँ। यहाँ चाहिँ के हो त, सिकाउनुलाई भनेको छ नि होइन त, सिकाउनुलाई, अर्ती दिनलाई अनि सच्याउनलाई अनि धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। के को लागि वचन होइन, ईश्वर शास्त्रको आवश्यकता किन छ त हामीले भन्दा चाहिँ यो कारणले गर्दा चाहिँ हामीलाई आवश्यकता छ। त्यो भएर वचन भनेको परमेश्वरको वचन चाहिँ हामी सबैजनालाई एकदम आवश्यकता छ अनि आवश्यकता अनुसारले यसलाई अध्ययन पनि गर्न जरुरी छ। अनि बल्ल भित्रको गुदीहरू हामीले पत्ता लगाउन सक्छौँ होइन। परमेश्वर वचन किन के को लागि काम लाग्छ भन्दा चाहिँ, के गरी लेख्यो त भन्दा चाहिँ पवित्र आत्मा प्रेरणाबाट लेख्यो। के को लागि लेख्यो त यो भन्दा चाहिँ सिकाउन, सच्याउन होइन, अर्थ दिन र धार्मिकतामा तालिम दिन एकदम लाभदायक हुन्छ यो वचन हो। त्यस कारणले चाहिँ हामीलाई सिक्नु आवश्यकता छ, सिकाउनु आवश्यक छ, जान्नु आवश्यक छ। यो बाइबलकै विषयमा पनि राम्रोसँग हामीलाई के त ज्ञान हुनलाई चाहिँ प्रभुसँग प्रार्थना सहित सिक्ने इच्छा अथवा मन चाहिँ हामीमा हुनुपर्दछ है। त्यस कारणले गर्दाखेरि मात्रै हामीले परमेश्वरको वचनलाई अझै राम्रो र गहिरो रूपमा बुझ्न सक्छौँ। र ईश्वर शास्त्र है, ईश्वर शास्त्र अध्ययनको लागि ध्यान दिनुपर्ने कुराहरू पनि छ है। अनि ईश्वर शास्त्रलाई होइन अध्ययनको लागि ध्यान दिनुपर्ने कुराहरू के के हो त, अनि त्यो चिजलाई पनि हामी हेर्नेछौँ है। बाइबल नै यस अध्ययनको मुख्य स्रोत हो र यो त्रुटिरहित छ है। बाइबल चाहिँ हेर्नुहोस् है, बाइबल नै यस अध्ययनको मुख्य स्रोत हो र यो त्रुटिरहित छ। परमेश्वरको वचन जो बाइबल चाहिँ त्रुटिरहित छ। बाइबल क्रमबद्ध रूपमा दिइएको पुस्तक हो हैन। असीमित परमेश्वरले आवश्यक कुराहरू मात्र प्रकट गर्नुभएको छ। हेर्नुहोस् है, असीमित परमेश्वरले मानिसलाई चाहिने कुरो मात्रै के होइन, आवश्यकता कुराहरू मात्रै मात्रै प्रकट गरिदिनु भएको छ।
अनि मानिसको ज्ञान चाहिँ के छ त? सीमित छ भन्दछ कि होइन। असीमित परमेश्वरले मानिसलाई चाहिने अलिकति अलिकति कुराहरू मात्रै प्रकट गरिदिनु भएको कुरोहरू यो बाइबलमा भएको कुरो होइन। तर एउटा अचम्म कुरो चाहिँ पढ्न पाउँछौँ होइन, परमेश्वरको वचन। एउटा यो छाप्ने मिसिन यो बनाउँदाखेरि नि सबैभन्दा पहिला चाहिँ बाइबल नै छापिएको रहेछ। सबैभन्दा फर्स्टचोटि छापिएको बाइबल नै होइन। तर कहिले पुरानो नहुने कि जहिले नयाँ होइन, जहिले नयाँ जहिले नयाँ हुने पनि बाइबल नै हो। र यस कारणले गर्दा चाहिँ वचनलाई हामीले एकदम ध्यानपूर्वक एकदम राम्रोसँग अध्ययन चाहिँ गर्नुपर्छ। यसै कारणले गर्दा ईश्वर शास्त्रको हामीलाई एकदम आवश्यकता पर्छ है। कसैले सोधेमा होइन, कसैले बुझ्न चाहेमा हामी आफैले भन्न सक्नुपर्छ होइन। त्यसको लागि चाहिँ अध्ययनको एकदम जरुरी छ। यस कारणले गर्दा हरेक वचनलाई एकदम ध्यानपूर्वक अध्ययन गर्नु। यही भएर हामी सबैजनालाई ईश्वर शास्त्रको एकदम आवश्यक पर्छ होइन। ईश्वर शास्त्रमा भएको कुरालाई हामीले पूर्ण रूपमा प्रभुमा रहेर त्यसको अध्ययन गरेर हामी सदा सर्वदा तयारीमा रहनुपर्छ है। तयारीमा रहने होइन, तयारीमा रहेर उहाँको काम के हो त्यसलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्दछ। अनि परमेश्वरको वचनमा नि होइन त्यही भन्दछ नि, प्रभुको महिमा होइन, उहाँको चाहिने उहाँसँग सम्बन्ध, उहाँसँगको भेट कहाँबाट हामीले गर्न सक्छौँ भन्दा चाहिँ ईश्वर शास्त्रबाट एक हो होइन। प्रत्यक्ष ईश्वर शास्त्रबाट अध्ययन गरेर उहाँसँग भेट गर्न सक्यो। अर्को कुरो हामीले एउटा प्रार्थनाद्वारा, एउटा कामद्वारा, विभिन्न तरिकाद्वारा चाहिँ हामीले ईश्वर शास्त्रको अध्ययनहरू हामीले गर्न सक्छौँ। त्यो वास्तवमा भन्यो भने होइन, सबै कुरो उहाँको सृष्टि भएको थोकहरूलाई हेर्दाखेरि पनि हामीले धेरै कुरोहरू अध्ययन गर्न सक्छौँ। ईश्वरसँग सम्बन्ध चाहिँ अझै पनि गहिरो बनाउन सक्छौँ। हुन्छ, हस्, जे जति हजुरले बुझ्न सक्नुभयो होइन, अझै धेरै बुझ्नुभयो भन्ने म विश्वास गर्छु, किनभने मैले जति हजुर बुझ्नुभयो त्योभन्दा धेरै हजुरले सिक्नुहुन्छ भन्ने विश्वास पनि गर्दछु। हुन्छ, हस्, सबैजनालाई फेरि पनि जय मसीह, जय मसीह।